हेलो एभ्रिवान, आज तपाईहरुलाई घुमाउँदैछु काठमाडौँको बीचोबीच रहेको दामी ठाउँ the garden of dreams, स्वप्न बगैंचा। अझै सजिलो गरी भन्नुपर्दा सपनाको बगैंचा।
रमाइलो, एकदम दामी, आँखालाई नै आनन्द आइरहेछ कि। ल म चाहिँ यहाँ आइरहेको छु, यहाँ टपमा ठ्याक्कै सिलमा भालै फरर होइन, हामीलाई पैसा तिरेर आएको छ।
मेरो यात्रा किर्तिपुरबाट। सो आज शनिबार सँगसँगै रक्षाबन्धन परेकोले पहिले सङ्कटा महाकाल दर्शन सँगसँगै हातमा धागो बान्ने कार्यक्रम पनि भयो। अनि एक्लै लागे म गुटुङटुङ the garden of ड्रिम्सतिर। सुन्धाराबाट रानीपोखरी जाने बाटो सिधा 15-20 मिनट जति हिँडेपछि पुगिन्छ the garden of dreams. तर गाडी चढ्ने भए चाहिँ तपाईँको इच्छा है फेरि।
यहाँ चाहिँ अब 150 रहेछ। अनि यो अगाडिको टिकट काउन्टर, अगाडि यता छ गेट, र हामी चाहिँ पछाडितिर जाने हो।
Welcome to the garden of dreams.
11:30 भयो, मान्छे चाहिँ छैनन् अहिले। 11:30 भयो, मान्छे चाहिँ छैनन्। म भित्र छिरिसकेँ होइन। भ्यू चाहिँ एकदम दामी छ। म ठ्याक्कै भर्खरै भित्र छिरेको छु म होइन। ए यस्तो यस्तो छ अगाडि चाहिँ भ्यू। यतातिर यो पुरै गार्डनिङको लेभलिङ गार्डन बाल यसरी। अनि यहाँ यो सेन्टर छ यता, अनि यतातिर फेरि अरू छ। यस मनै आनन्द हुने खाले छ क्या। यहाँको भ्यू चाहिँ एकदम गजब यार।
चारैतिर हरियाली, रुख बिरुवाहरू, रङ्गीचङ्गी फुलहरू। यस्तो सुन्दर दृश्य देख्दा कसको मन नरमाउला र? I really love it.
मान्छेहरू चाहिँ धेरै छैनन् होइन, 11:30 भइसक्यो, तर मान्छे चाहिँ हुनुपर्ने हो, धेरै मान्छे छैन रहेछ। नथाहा पाएर हो के भएर हो, आउनु होला तपाईँहरू चाहिँ। अनि म यता लेफ्ट साइडबाट छिर्छु सबभन्दा पहिला। लेफ्टबाट मान्छे चाहिँ आउँदैछन् भर्खरै। त्यस्तो आनन्दको ठाउँ रहेछ कि दामी होइन, मनै शान्त हुने कि जस क्या दामी हरियाली छ होइन, यस्तो दामी देखिरहेको छ ठाउँ, मस्त होइन। तर अब एक्लै छ होइन, एक्लै भएर पनि आनन्द फिल भइरहेछ होइन, कसै यताउता गर्नु छ होइन, जे होस् मजा आइरहेछ, मनलाई नै शान्ति भइरहेछ क्या, रमाइलो एकदम दामी, आँखालाई नै आनन्द आइरहेछ क्या। ल म चाहिँ यहाँ आइरहेको छु, यहाँ टपमा ठ्याक्कै। यहाँको टप मजाले गार्डनको बिचमा छ टप, यताबाट यहाँबाट देखिन्छ कि फुल्ली फुल्ली भ्यू, ऊ पारीसम्म नै देखिन्छ। धेरै एरिया वारीबाट पारी नदेखिने छैन रहेछ। ऊ पार पाल्नु साइडको त्यो पारी भयो गार्डनिङ, त्यहाँ ग्रिन हाउस उता छ भनेर देखाएको थिएँ मैले म्यापमा अघि। अनि यता दिदीहरूले गार्डनिङहरू गरिरहनु भएको छ यताउता होइन, मेन्टेन त गर्नु पऱ्यो। मौसमले पनि साथ दिइरहेको छ, आज पानी परेको छैन, तर म जहाँ गएँ त्यही पानी परेर हुन्थ्यो नत्र।
सपनाको मान्छेसँग भेट्न होला, सपनाको सहर सपनाको देश नपुगेला, सपना नै पुरा नहोलान्, तर समय मिल्यो भने सपनाको बगैँचा चाहिँ पक्कै आउनुहोस् ल साथीहरू।
अब एकछिन राउन्ड टेबल छ अगाडि, यहाँ ठ्याक्क चट्ट वरिपरि 1 2 3 4 5वटा कुर्सीहरू छन् अगाडि, मस्त राउन्ड टेबल। अनि माथि ग्लास रहेछ फुल, पानी पऱ्यो भने चाहिँ दामी हुने हो बस्न। यहाँबाट हेर्न चाहिँ आनन्द आइरहेछ, मजा चाहिँ होस्, चट्ट आनन्दले पारितिर पारितिर हेर्न मिल्यो गार्डनहरू होइन, फाउन्टेनहरू, मस्त मान्छेहरू फोटो टिकटक बनाइरहेछन्। यस मनको शान्तिको लागि चाहिँ आनन्दको रहेछ यो ठाउँ। झन् एक्लै आएर मलाई त दामी भइरहेछ झन्। तपाईँहरूलाई कस्तो लागिरहेछ भन्नुहोस् है भिडियोमा, कमेन्ट चाहिँ ठोक्नु होला तल, कमेन्ट गरिदिनु होला कस्तो भइरहेछ। लखर लखर एक्लै छ, रमाइलो तरिकाले हिँडिरहेको छु मैले। त्यस्तो व्यवस्थित छ, चट्ट व्यवस्थित छ कि जस आनन्दको यार दामी देखिरहेछ होइन, मजाले व्यवस्थित चाहिँ दामी भइरहेको रहेछ यहाँ। खुसी लाग्यो जस काठमाडौँको बिचौँ बिचमा पनि यहाँ आउने टाइमै पाएको छैन मैले। अब काठमाडौँको बिचौँ बिच पनि यति दामी गार्डनहरू मेन्टेन गरेर राखेको छ। हेलो हेलो, यहाँ फुच्चे भएर भेटिरहने घुम्न आइरहेको छु। कोसँग आएर तिमीहरू? हँ, उनीहरूसँग? ए कस्तो भइरहेछ, रमाइलो भइरहेछ? फोटो सोटो खिच्यो? ए हाम्रो फुच्चीहरू यहाँ घुम्न आइरह, लाजले बोल्न खोज्छ नि, लाजले भागिहाल्छ फेरि मान्छेहरू। यहाँ फाउन्टेन रहेछ गजब, यहाँ चाहिँ दामी फाउन्टेन रहेछ बिचमा होइन, गार्डनको साइड साइडमा डेकोरेसन म्यानेजमेन्ट चाहिँ एकदम दामी भएर रहेछ कि यहाँ चाहिँ। राज संस्था भन्ने बेलाको गार्डन हो त यार यो, जे भए पनि होइन।
यो सुन्दर गार्डन राज संस्था हुँदा केशर महलको प्राइभेट गार्डन थियो, तर पछि गएर पब्लिक गार्डन बनाइयो। त्यसैले हामी घुम्न र देख्न पाइरहेका छौँ।
गार्डनिङ मेन्टेनेन्सको काम त भइरहेको रहेछ यता। अनि यति गार्डनिङ यति दुःख नगरेर त्यति राम्रो कहाँ हुन्छ र होइन। यता गार्डनिङहरू भइरहेको रहेछ, रेस्पेक्ट होइन। गार्डनिङ यति दामी, यति क्लिन होइन, यस्तो मेन्टेन यति दामी कहाँ हुन्छ र त्यत्रो गार्डनिङ नगरेर त, दुःख नगरेर त होइन। जान्छु म यही साइडबाट। अब यो जता हेऱ्यो दामी दामी मात्रै छ क्या, यस्तो मिठो देखिरहेको छ यहाँ। ग्रिन हाउसको एरिया हो यो खास होइन यता। अनि यता रहेछ क्या दामी बस्ने त जहाँ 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 पनि छैन होइन, आनन्दले बस्न सक्यो, अनलिमिटेड टाइम रहेछ, आनन्दले जहाँ पनि बस्न सक्यो। अनि फोटोसुटहरू यताउता सबैको भइरहेछ। अनि त्यहाँ चाहिँ कमल चाहिँ साँच्चै रियलमा चाहिँ कमलको फुल रहेछ नि यार त्यहाँ चाहिँ दामी भित्र। अनि गार्डनिङ जता पनि हरियो दुबो सुबो यताउता होइन, यिनीहरू पनि यस्तो राम्रोसँग मिलाएर राखेको छ हेर न, काटेर दामी तरिकाले। अहिले चाहिँ फुल चाहिँ रोजहरूको यहाँ गार्डन नै रहेछ, रोजहरूको एरिया रहेछ खासै त। रोजहरू अहिले चाहिँ फुलेको छैनन्, अलिअलि सुकिसकेका छन् रोजहरू भएको पनि सुकिसकेका छन्। अनि मलाई चाहिँ अब अर्को फोटोसुट जोडी हेर्न रमाइलो भइरहेछ जे होस्। अहिले चाहिँ कपाल फोटोहरू खिचिरहन् होइन, अनि आफू चाहिँ यहाँबाट आनन्दले बसेर हेरिदिने हो, मस्त मस्त पाल्लै फरो राम्रो होइन।
भिडियोमा मैले अनलिमिटेड टाइम भनेर मेन्सन गरिरहेको छु र त्यो अनलिमिटेड टाइम भनेको as per the Garden of Dreams official website 9 AM to 9 PM।
गेटबाट छिर्यो भने राइट साइडतिर। अनि साँच्चीकै रियलमा कमल फुलेको छ क्या यहाँ चाहिँ यार, कमलै कमलै छ क्या यो। यहाँनिर यो कमलकै फुल हो यो, यो सबै कमलको फुलको पातहरू नि होइन, ठाउँ ठाउँ छन्। अनि यहाँ चाहिँ फुल नै फुलेको छ क्या, कमलको फुल नै छ क्या यहाँनिर चाहिँ। रेयर हो नि त होइन, खासै यताउता जहाँ पनि जहाँ पाए त्यहीँ देख्न पाइन्न, कमलको फुल नै छ क्या यहाँ रियलमा। अनि आज मौसमले चाहिँ साथ दिइरहेको छ, जे होस् आनन्द भइरहेछ। अनि मान्छेहरू पनि धेरै छैनन्, जति छन् फोटोसोटो खिचिरहन्।
त्यो बिचमा तपाईँहरू त्यहाँ घुम्न सक्नुहुनेछ र बाहिर चाहिँ निस्किन भएन है।
हात्तीको स्ट्याचु त जहाँ पनि देखाएको थियो होइन, तर हात्ती सँगसँगै हात्तीको बच्चाको स्ट्याचु पनि छ कि यहाँ यार। जे होस् दामी खुसी लाग्यो यार। जहाँ पनि हात्तीको मात्रै हुन्छ नि त एउटा सिङ्गल स्ट्याचु, यहाँ चाहिँ हात्तीको बच्चाको पनि रहेछ क्या स्ट्याचु यहाँ चाहिँ। अनि यो एरिया अब फुल यहाँबाट पाल्नपट्टि देखिरहेको छ। अघि बस्यो पारी छ, अघि बसेवाला एरिया त्यो हो, राउन्ड टेबलमा त्यहाँ। अनि गार्डन यता अब यो मेन एरिया चाहिँ ओपन एरिया यही हो। अनि रोज गार्डन त्यहाँ रहेछ, तर आजकल छैनन् क्या। अनि कमलको फुल चाहिँ जहाँ पनि राखिरहेको रहेछ कि दामी तरिकाले कमलको फुलहरू चाहिँ। अन्त स्ट्याचु छ एउटा यहाँ चाहिँ, स्ट्याचु एउटा त्यहाँ छ, त्यहाँ चाहिँ सिङ्गल एलिफेन्टको हात्तीको मात्रै छ, यहाँ चाहिँ बच्चाको पनि रहेछ। जस खुसी लाग्यो, राम्रो लाग्यो। अनि गार्डनिङहरू चाहिँ पर्फेक्ट गार्डनिङ यार, यस्तो दामी। अनि यता रेस्टुरेन्ट छ यहाँनिर, यहाँको केसर क्याफे भन्ने छ रेस्टुरेन्ट यही हो। यो साइड रेस्टुरेन्ट छ, यदि अब बस्न चाहनेहरूलाई, खाजा खान चाहनेहरूलाई चाहिँ रेस्टुरेन्ट पनि यहीँ पछाडि भयो ठ्याक्कै। मनको शान्तिको लागि आउने ठाउँ हो कि गार्डनहरू भनेपछि होइन, ट्रेकिङहरू नेचरसँग रमाउनुको लागि भनेपछि मनको शान्तिको लागि आउने कुरा। यहाँ कुनै रमाइलो चलिरहेको छैन, कुनै एक्साइटमेन्टहरू एडभेन्चरहरू चलिरहेको छैन कि। गार्डनहरू भनेपछि मस्त आनन्दले मनको शान्तिको लागि आउने हो कि। जस तनावहरू होइन, यो भिडभाडको तनाव, कामको प्रेसर होइन, सबै तनावहरूबाट चाहिँ यसो आनन्द मनको शान्तिको लागि आउने गार्डनहरू भनेको। हेर्नुहोस्, जस मनको शान्ति दिने चाहिँ मस्त रहेछ गार्डन चाहिँ, मलाई चाहिँ मन पऱ्यो। कफीको बोट पनि रहेछ, फलेको छ कफी। यही कफी नचिने मान्छेहरूको लागि चाहिँ यो कफीको बोट, यो कफीको बियाँ, कफीको यहीबाट कफी बन्ने हो। पछि यसलाई पाकिसकेपछि गेडा हुन्छ भित्रको, भुटेर गराएर गएर बनाउने हो कफी। यही हो कफी चाहिँ। कफीको बोट नदेखेको मान्छेलाई यसरी फलेको छ पुरै। कफी प्रायः खान्छन् नि, खाने मात्रै भन्छ नि मान्छेले, अब खाने चाहिँ थाहा हुन्छ तर कहाँबाट आउँछ भन्ने कुरो थाहा छैन मान्छेलाई। मेन कफीको बोट पनि देख्न पाएँ यहाँ चाहिँ। यो खास इको गार्डन भन्छ क्या, न्यू क्लासिकल इको गार्डन भन्छ। त्यस पहिले सातै हुन्छ, सात हुन्छ, छ ऋतुहरूको गार्डन भन्छ क्या यसलाई चाहिँ खास। अनि अब पहिले त धेरै थियो होला, अहिले अब खै त्यति नभए पनि तर सातै छ ऋतुहरूको गार्डन, न्यू क्लासिकल गार्डन भन्छ क्या, new classical garden of six season भन्छ क्या यसलाई चाहिँ। त्यही भएर अल सब यहाँ छ। म चाहिँ चिल पारामा बसिरहेको छु, यसरी। फोटो खिच्नेहरूले फोटो खिच्दैछन्, भिडियो खिच्नेहरूले भिडियो। फ्यामिलीसँग पनि आइरहेछन्, कोही कपाल आइरहेछन् होइन। म चाहिँ एक्लो, अब हाम्रो कपाल भन्ने कुरो अब अनि एक्लै आइरहेछ। म चाहिँ आनन्दले हेर्दैछु, टेन्सन छैन, कहिले के यताउता बोलाउला भन्ने छैन, केही छैन, म आनन्दले हेर्ने हो चिल पारामा बसेर। हाम्रो बसेर चाहिँ यसरी हुन्छ फेरि चिलमा बालै फरर होइन, हामीलाई पैसा तिरेर आएको छ। फुच्चे सकिएन घुमघाम, ओइ सकिएन घुमघाम। यहाँ चाहिँ के को टाउको बनाएर रहेछ गमलाहरूमा, टाउको दामी दामी छ, जहाँ पनि छ, ऊ त्यो त्यहाँ पनि छ, त्यहाँ पनि देखिरहेको छ टाउको, यहाँ पनि छ, यता पनि छ, यहाँनिर पनि छ। म चाहिँ back to the first point फेरि जहाँबाट सुरु गरेको थिएँ त्यहाँ आइपुगेछ होइन। यति नै छ यो सबै, यता भित्र जति जति छ यताउता सबै देखाएँ मैले राम्रोसँग होइन। अब कस्तो लाग्यो, कतिको रमाइलो लाग्यो, कतिको दामी छ। रमाइलो भन्ने कुरो चाहिँ भन्दा पनि यो त मनको शान्तिको लागि, पिसको लागि चाहिँ अब दामी छ मेरो विचारमा चाहिँ। तपाईँहरूको लागि कस्तो लाग्छ कमेन्टमा चाहिँ छोडिदिनु होला। अनि धेरैसम्म पुगोस्, तपाईँको साथीहरूसम्म कोही आउने छन् भने पनि, अनि धेरै मान्छेसम्म पुग्नको लागि चाहिँ सेयर गरिदिनु होला, अनि लाइक कमेन्ट लाइक गरिदिनु होला। भिडियोलाई कति मन पऱ्यो, कति के गर्यो भन्ने थाहा हुन्छ। यहाँको लगभग हेरी यति नै हो, आजको लागि चाहिँ यति नै हुन्छ। अनि आउने भिडियोहरू भेट हुने नै छ, त्यति बेलासम्मको लागि छुट्टिन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। अब भिडियो कस्तो लाग्यो कमेन्ट त गर्नै पऱ्यो, नगरी नहुने त्यो त होइन, अनिवार्य छ अहिले चाहिँ। ल अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्मको लागि छुट्टिन्छु। म एकछिन बसेर निस्किन्छु, अब धेरै टाइम अनलिमिटेड छ मसँग, एकछिन फेरि चक्कर हान्छु यताउता, रमाइलो गर्छु, एकछिन चिल हान्छु होइन, त्यसपछि निस्किन्छु। मेरो के छ र अहिले अब पानी पर्ला जस्तो भइरहेछ, फेरि अहिले पानी पऱ्यो भने झ्याउ हुन्छ। एकछिन अब यताउता घुमेर म निस्किन्छु। ल बाई बाई गाइज।